सबैजनालाई अनि welcome to my channel है। अनि wild trails WT, wild trails WT भनेर मैले नाम चाहिँ किन राखेको भने वाइल्ड ट्रेल भनेपछि अब जङ्गलको पदयात्राहरू होइन, अब जङ्गलमा हुने पदयात्राहरू, त्योहरू म चाहिँ जङ्गलको पदयात्रा गर्दैछु होइन। अनि आज चाहिँ मेरो पोखरादेखि नजिकको हाइकिङ रुट भनौँ न अब होइन, पोखरादेखि नजिक हाइकिङ गर्न कहाँ कहाँ सकिन्छ भनेर। अनि म चाहिँ आज यो के भन्छ अरे रानी वन होइन, यो पुरै जङ्गल चाहिँ तपाईँको म हिँडेर यहाँबाट चाहिँ आज धेरै टाढो त जाँदिनँ, घाम धेरै लागेको छ। अनि पिस प्यागोडासम्म जस हजुरहरूलाई हाइकिङ रुट होइन, सर्ट टक्क छोटो मिठो होइन, त्योहरू देखाउँदैछु। अनि ल अब हेर्दै जानु होइन, बिच बिचमा जङ्गलभित्र पनि म भिडियोहरू बनाउँदै जान्छु होइन, ट्याक्क हेर्नु, रमाइलो गर्नु, इन्जोय गर्नु है, त्यही भएर पनि। ल अब म यहाँबाट चाहिँ लागेँ होइन, अब यहाँबाट यो गेट छ, ऊ त्यो गेटबाट माथि चाहिँ अब छिर्ने हो। छिरेपछि चाहिँ अब मेरो जङ्गलको यो पदयात्रा सुरु हुन्छ। धन्यवाद भन्छ होइन। अनि यताबाट चाहिँ एउटा पुल पनि छ ठ्याक्क होइन, यता डेभिस फलतिर जोडिने। अनि यो ठाउँ हुँदै ट्याक्क अब यहाँबाट चाहिँ सिधा यहाँनिर चाहिँ एउटा गेट छ होइन रानी वनमा, यो गेटबाट चाहिँ ठ्याक्क भित्र छिरेपछि चाहिँ हजुरहरू यो यता चाहिँ साइक्लिङ गर्न होइन, जङ्गलभित्र चाहिँ साइक्लिङदेखि हाइकिङदेखि रनिङ वाकिङ सबै गर्न मिल्छ क्या। त्यही भएर पनि जस रमाइलो छ आउनु होइन। कतिपय त आइसक्नु भयो होला। विश्व शान्ति जैविक विविधता के उद्यान पोखरा, जीवनको लागि वनस्पति है। म चाहिँ यहाँ चाहिँ अब सुरु भयो जङ्गलभित्र यस छिर्यो होइन। जङ्गलमा हिँड्न चाहिँ छुट्टै रमाइलो लाग्छ क्या मलाई फेरि होइन, शीतलो होइन, आनन्द होइन, के भन्छ चराचुरुङ्गीको त्यो आवाजहरू होइन सुन्दै हिँड्न मजा लाग्छ कि। एक्लै हो, कोही साथीभाइहरू पनि छैन होइन, एक्लै हो, ढुक्क हिँड्नु पर्छ। एक्लै भयो भने आफ्नो गन्तव्य त पुरा गर्नु पऱ्यो नि त होइन, ट्याक्क ढुक्क चिल पारामा हिँड्ने होइन, केही छैन यस्तो टक्क। बाटो पनि दामी छ कि हकेटा हकेटा होइन। अनि अहिले उस्तो गरेर साइकलहरू पनि आउँछ, अहिले त गर्मी भएर नआउला होइन मान्छेहरू साइक्लिङ गर्न। यो त यता तलको ट्र्याक चाहिँ साइक्लिङ गर्नेहरूको हो, यताबाट चाहिँ साइकलहरू झर्छ। यो सर्ट एन्ड स्विट हाइकको लागि चाहिँ दामी छ यो ठाउँ है, जानुपर्छ। म चाहिँ यहाँ बाटोमै भुलिगएँ कि उता दुईजना भाइहरू थियो है, अनि भाइको गिटारको स्ट्रिङ चाहिँ त्यो फेर्न लाएर रहेछ, अनि बटर्दाखेरि चाहिँ हल्का बिग्रेछ क्या। अनि मैले चाहिँ त्यहाँ यसो हेल्प गरिदिएँ, त्यति बेला चाहिँ यसो भिडियो लिने बिर्सिगएको छु क्या, हल्का भुलक्कड छ क्या बानी कहिलेकाहीँ, अब त्यही त हो होइन। अनि बाहिर चाहिँ एकछिन गफ गऱ्यो, रमाइलो गफ गऱ्यो भाइहरूले होइन। अनि जस अब म चाहिँ यहाँबाट लागेँ, अब जङ्गल छिर्दै छिर्दैछु होइन टक्क। यहाँ चाहिँ पहिला के रहेछ, इँटाको गाह्रो साह्रो सबै छ त हो। घाम चाहिँ डेन्जर चर्किरहेछ। जस यो ठाउँ चाहिँ हाइकिङ गर्न चाहिँ एकदम सुइटेबल छ होइन। अगाडि जस मान्छेहरू पनि छ क्या। यस वनको बिचमा जस राम्रो छ बाटो। अरूको भारी रहेछ है, सायद यहाँ दाउरा खोज्न आउनुभएको छ होला हौ त वनभित्र। कसक कसक गर्दै बस्नु भएको छ। यो चाहिँ डेन्जर पुरानो ट्रेल हो क्या, खास हाइकिङको पोखराको नजिकको होइन। अनि वनको बिचमा शीतल छ कि, हिँड्दा नि आनन्दवाला फिल आउँछ कि। ए नेपालीको चाहिँ यही एउटा बानी मन पर्दैन कि, यस्तो यस्तो राम्रो ठाउँमा पनि कागजहरू फाल्छ यार। प्लास्टिक थियो कि। यो जङ्गलमा चाहिँ यसरी कागजहरू फाल्ने चाहिँ नगरिदिउँ है, बिरालो यो ठाउँमा यो चाहिँ धेरै असर पर्छ है, यसरी कागजहरू नफाल्दिउँ। म एउटा कुरा के भन्छु भने होइन, हामी यो साथीभाइहरू अब जङ्गलमा हाइकिङ ट्रेकिङ होइन घुम्न त सबैलाई मन लाग्छ नि त होइन। अनि जस यो जङ्गलमा चाहिँ यो कागजहरू होइन खानेकुरा खाएर चाहिँ नफालिदिउँ है, यो चाहिँ धेरै नराम्रो बानी है। यो कागजहरू चाहिँ यसरी नफालिदिउँ होइन, जङ्गल सफा राखौँ न होइन, किनकि यहाँ त अरू वन्यजन्तुहरू नि बस्छ नि त, उनीहरूलाई असर नगरोस् भन्ने कुरा हो है। अनि म चाहिँ अहिले हिँड्दैछु, वनको बिचमा छु होइन, टक्क अब जस शीतल छ बाहिर, यस्तो घाम लागे पनि भित्र चाहिँ एकदम शीतल छ कि जङ्गलभित्र चाहिँ। ए यो सायद यो करेन्ट खानेहरू, यो गोर्खा खानेहरू, ओए यहाँ चाहिँ एउटा स्नेक रहेछ है, यहाँ चाहिँ सर्प है, ठ्याक्कै के यहाँ जस्तो झस्याङ्गै भइगयो कि म कागज टिप्नु लगाएको थिएँ होइन, ट्याक्कै यहाँ सर्प देखिराखेको के, टक्कै यस्तो आनन्दले बसिरहेको छ है। म जाउँ चाहिँ कताबाट भयो कि, यहाँ ठ्याक्क अगाडिबाट बाटो छ कि, यसरी सर्प बसिरहेको छ है। अब उसलाई जिस्काउनु हुँदैन, फेरि एकदम लामो छ कि, उसलाई जान दिन्छु है पहिला है। यो कस्तो झस्याङ्गै भइगयो कि एकछिन त सिरिङ्ग होइन, डर लागिहाल्छ नि त यार। यो सरर गइरहेछ, मलाई उसलाई फलोअप गरिरहेको छु है। वाइल्ड छ यार, ठुलो छ यार। ल ऊ चाहिँ आफ्नो बाटो लाग्यो, अब म मेरो बाटो लाग्छु है। Bye bye. यो सर्प छ है, राम्रोसँग जानु। ऊ त्यहाँनिर डेन्जर ठुलो सर्प छ, भर्खर यस्तो तल क्रस भएको छ, डेन्जर लामो छ क्या फेरि। म चाहिँ भिडियो टेक गर्दै आएको थिएँ, अनि ठ्याक्कै अगाडि रहेछ क्या, यस्तो अगाडि नै म नि झुकिरहेको कि, त्यही भएर बिस्तारै जानु, त्यो हल्ला गरिदियो भने चाहिँ फेरि उस हुन्छ क्या त्यो है, किनकि सर्पलाई डिस्टर्ब नहोस् न होइन, वन्यजन्तुलाई डिस्टर्ब गर्नु नि भएन नि त। अब सायद मेरो वाइल्ड ट्रेल्स होइन जङ्गल यात्रा, म चाहिँ यहाँ कागजहरू पनि टिप्दै हिँडिरहेको छु कि। यस मेन भनेको सुरतिर गोर्खा खानेहरू मान्छे चाहिँ खत्तम हुँदो रहेछ यार, जता पनि कागज फालिरहेको छ होइन। म चाहिँ यो जङ्गल ट्रेल्समा चाहिँ के भन्छ अरे कागजहरू टिप्दै होइन, अब यहाँ चाहिँ जस्ट फोहोर नगरौँ न होइन। जति पनि साथीहरू हुन्छ नि जथाभावी चाहिँ जङ्गलमा नफालिदिनु भन्छु है, जथाभावी फोहोरहरू नफालिदिनु होइन, सकेसम्म सफा गरौँ है, किनकि फोहोर गर्ने पनि हामी आफै नै हो, सफा गर्ने नि हामी आफै हो होइन। अनि फोहोर गर्नु त भएन नि त होइन, फोहोर गऱ्यो भने त अनि कहाँ यो भोलि यो जङ्गल ट्रेल्सको होइन के भन्छ अरे हाइकिङ गर्ने ठाउँहरू चाहिँ यसरी फोहोर गरिदियो भने चाहिँ भोलि देख्नेलाई पनि नमजा हुन्छ कि। त्यही भएर म चाहिँ यहाँ टिप्दैछु है, टिपेर सर हिँडिरहेको छु। मैले उसहरू कलेक्ट गर्दै हिँडिरहेको छु। अब यो फोहोरहरू चाहिँ नफालौँ जङ्गलमा यसरी होइन, सकेसम्म सफा राखौँ होइन, किनकि वन्यजन्तुलाई डिस्टर्ब नहोस् होइन, हिँड्ने मान्छेलाई नि मजा आओस् कि वाह कति सफा हो होइन भन्ने हुनु पऱ्यो कि। भने आके फाले भन्ने हुन्छ कि होइन, त्यो चाहिँ होइन। सकेसम्म सफा गरौँ होइन, फोहोर नगरौँ। के भन्छ अरे, सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ होइन। ए आफूले त जति सकेछ त्यही गरे हो है। अब आज चाहिँ यता धेरै धेरै टाढा त जाँदैन, उता के भन्छ अरे घाम पनि एकदम चर्को लागिरहेछ। यही वनको बाटो मात्र जस गर्छु होइन। अनि हेलो ब्रदर, खाएपछि फोहोर चाहिँ नफालिदिनु है, जताततै प्याकिङ गरेर लानु है। त्यहाँ चाहिँ एउटा जडिरहेछ है, अनि अब देखाउनु त मिलेन फेरि होइन, लुकेर आएको पनि हुन्छ नि त, त्यही भएर। अनि उनीहरू चाहिँ ड्राई पिकनिक जस्तो गर्दो रहेछ। अनि फोहोर नफाल्नु, डस्टबिनको प्रयोग गर्नु भनेको है। जस प्याकिङ गरेर लिएर गइदियो भने भइहाल्यो नि। ठाउँ ठाउँमा चाहिँ यस्तो डस्टबिनहरू छ होइन, यो डस्टबिनहरूको चाहिँ प्रयोग गरौँ जथाभावी जङ्गलमा चाहिँ कागजहरू नफालौँ है। You can see here dustbin छ यहाँ होइन। मैले नि अब कलेक्ट गरेछु, बाली धेरै हुन्छ, अनि एउटा डस्टबिनमा लग्छु अनि खनाइदिन्छु। वाह, योभन्दा मजा चराको टक्क होइन, कु कु आवाज। जङ्गलमा एक्लै हिँड्नु पनि आँट चाहिन्छ क्या होइन। अहिले त यो जङ्गल त धेरै त्यस्तो ठुलो त लाग्दैन, किनकि धेरै पहिला हिँड्ने बानी नै भएको भएर होला। अगाडि पनि हुनुहुन्छ हाइकिङ आउनुभएको होला सायद होइन।
आऊ मुनिबाट आऊ। ए कम फास्ट कम मामुले आऊ भन।
यहाँ त रुख ढलेछ। दाइ पनि हाइकिङको।
यही हो हाम्रो घर। यसो यसलाई डुलाउनु ल्याएको, उल्टै हिँड्नै नमानेर यहाँ पसिनै पसिना मलाई।
ए हजुर, सानो मान्छे।
हेलो गर्दै,
हेलो गरिदियो, नमस्ते।
नमस्ते गरिदियो।
यस्तै नै हिँड्नुपर्छ है है।
हस् टु गरिदियो नि त, टु। ल बाई बाई गरिदियो, बाई गरिदियो।
ओके, बाई बाई। ल दाइ म लाग्छु है बिस्तारै। म त यहाँ कागजहरू सोर्दै हिँडेको क्या, जङ्गलहरू फोहोर नगरौँ भनेर। हो यो त्यहाँ बाटोमा सर्प थियो, झस्याङ्गै भयो कागज टिपेको त्यहीँ।
हजुर सर्प ठुलो थियो, ठुलै थियो।
अँ डेन्जर लामो हजुर, ठुलो थियो,
ए यहाँ त
ठ्याक्कै कागज टिपेको ठ्याक्कै अगाडि कि धन्नै।
ए
जस जङ्गलमा हिँड्दा नि रिक्सै हुन्छ, तर रिक्स लियो भने पो बल्ल मजा आउँछ होइन त।
हजुर
ल दाइ म लाग्छु बिस्तारै
ल ल।
बिस्तारै।
बिस्तारै आउनु है। जस वाइल्ड ट्रेल होइन, जङ्गलको पथहरू चाहिँ सफा राख्नु पर्छ क्या। मैले यसै वाइल्ड ट्रेल्स भनेर राखेको होइन क्या मेरो आइडिया होइन च्यानल, किनकि वाइल्ड ट्रेल भनेरै हामीले यो जङ्गलको पथहरू नै चिनाउने हो नि त। अनि म चाहिँ धेरै जसो बजारतिर हिँड्नुभन्दा चाहिँ जङ्गलतिर हिँड्न मजा लाग्छ कि। गर्मी निकै छ होइन, हाम्रो पसिना त दोस्त आएछ कि। हैट, खासमा मेरो त्यस्तो भिडियोमा बोल्ने बानी त थिएन होइन। अनि म चाहिँ यो जङ्गलतिर हिँड्दा चाहिँ एकदम मजा लाग्छ, झन् फ्रेस भयो जस्तो फिल हुन्छ क्या। अनि बोल्न चाहिँ झन् मजा लाग्छ कि, ढुक्क बोल्दिने हो कि। बोल्ने मेरो त खासै बोल्ने बानी अरू अरू भिडियोहरूमा चाहिँ बोलेको थिएन होइन। अब चाहिँ बोलेको चाहिँ डेन्जरै आउँछ हेर्नु होइन, कस्तो लाग्छ रमाइलो लाग्छ भने भन्नु होइन। यहाँ चाहिँ च्याउहरू रहेछ यार, यो त विषादी होला, यो विषालु के चरा कराएको। यो भन्दा बल्ल दामी भाइब्स भनेको कि जङ्गलमा हिँड्नुको। अनि मा बोतल सोतल खाएपछि डस्टबिनमा हाल्नुपर्छ भन्ने चाहिँ मान्छेको सोचै नहुँदो रहेछ क्या। ए यति भइसक्यो है, ए मेरो क्यामेरै फर्किगएछ स्ट्यान्ड लुज भएर। यति भइसक्यो अहिलेसम्मको कलेक्सन होइन। यस हजुरहरू पनि यस्तै नै जङ्गलतिर हिँड्नु भएको छ भने चाहिँ कागजहरू चाहिँ देख्यो भने टिपिदिनु, अनि सकेसम्म कागजहरू चाहिँ जङ्गलमा वन जङ्गलतिर नफ्याँक्नु है। वन जङ्गलतिर अब यस्तो अब बजारतिर भनेको चाहिँ नगरपालिका यताउता दायाँ बायाँ पब्लिकहरू हुन्छ, उनीहरूको सफा गर्ने त हुन्छ। अनि वन जङ्गलतिर चाहिँ को आउने होइन? होइन भाइ, तैँ जान्छस् के अरे वन जङ्गलतिर, के हुन्न भन्नु होला फेरि। म त फेरि वन जङ्गलतिर अब सधैँ एउटै जङ्गल डुल्ने काम हुँदैन नि त। म त आज यो पोखराको वन घुमेछु भने भोलि म अर्कोको वनतिर जान्छु, भोलि स्याङ्जातिर नि गइदिन सक्छु होइन, अब म्याग्दीतिर नि गइदिन सक्छु, कुसुमतिर नि गइदिन सक्छु। मेरो त भरै हुँदैन क्या होइन, कताको जङ्गल हिँड्छु म त जङ्गलमा जङ्गलको बाटोहरू खोज्दै हिँड्ने हो नि त। अब अहिले त जताततै छ, अब धेरै जसो मोटरको बाटोहरू छ होइन। मोटरको बाटो भएपछि चाहिँ के हुन्छ भने मान्छेहरू त्यही बाटो हिँड्छ, अनि जङ्गलको बाटो चाहिँ हराइसक्यो कि बिस्तारै होइन। अन्त त्यही भएर जङ्गलको बाटो चाहिँ जे होस् देखाउन मन लाग्छ कि है। म चाहिँ अलि माथि डाँडातिर आइपुगेँ क्या रानीवनको चाहिँ क्विन फरेस्ट। यहाँ माथि त बस्ने ठाउँ नै बनाएर रहेछ अन्त। जस डाँडामा आइपुग्यो। यहाँ चाहिँ पोखरी थियो, सुके चाहिँ भैँसी बस्ने पोखरी थियो। यता भैँसीहरू हुन्छ कि, उता वरिपरि पब्लिकहरू छ नि त, त्यही भएर यता चाहिँ भैँसीहरू हुन्छ होइन। अब चाहिँ मैले जङ्गलको चाहिँ आधा ठ्याक्कै ल यो चाहिँ आधा भागै हो कि के हो जस्तो लाग्छ है। यहाँ चाहिँ अलिकति फोहोर अलिकति धेरै देखेँ है। अझै यहाँनिर चाहिँ धेरै फोहोरहरू भेट्यो। यो ठाउँमा चाहिँ बस्ने ठाउँ रहेछ है। अब यो फोहोरहरू जति चाहिँ म सबै, किनकि यत्रो भइसक्यो है फोहोरहरू, अब यो चाहिँ म सबै डस्टबिनमा खनाइदिन्छु। अनि अरू बाँकी ठाउँ यहाँबाट माथिको चाहिँ टिप्दै टिप्दै जान्छु है, सफा राखौँ होइन, सुन्दर शान्त हुनु पऱ्यो नि त। यहाँ चाहिँ अलिक धेरै नपुऱ्याइ भेट्यो। अनि प्लास्टिक चाहिँ मेरो लगभग भरिसक्यो होइन, मसँग ठुलो प्लास्टिक चाहिँ छैन। डस्टबिनको चाहिँ प्रयोग गरौँ है, डस्टबिनको चाहिँ प्रयोग गरौँ। जथाभावी वन जङ्गलतिर चाहिँ जथाभावी फोहोरहरू नफालौँ है, त्यही भन्छु म त, के भन्ने र है। ल साथीहरू, म चाहिँ अब माथि लगभग यस्तो भनेर निस्किन्छु होला एकछिनमा। हल्का उकालो उकालो छ होइन। यहाँबाट तल चाहिँ ताल देख्छ कि, अहिले त रुखले छेक्यो। अनि पारि चाहिँ लेक साइड हो। जस हाइक गर्न मन लाग्छ भने छोटो मिठो होइन, यता आउनु त आउनु, जथाभावी कागज फाल्नेहरू चाहिँ नआउनु है। सरसफाइ राख्नु पऱ्यो नि त। अब यस्तो हाइकिङ ट्रेल्सहरू हराउँदै गयो, मोटरको बाटोहरू धेरै भएर होइन, अनि बचाउनु परेन त यस्तो हाइकिङ ट्रेल्सहरू। ल यहाँ पनि अर्को डस्टबिन रहेछ। यो बाटोहरूमा हिँड्दाखेरि चाहिँ यो के भन्छ अरे, हाइकिङ ट्रेकिङ गर्दा चाहिँ यस्तो कागजहरू चाहिँ यस्तो डस्टबिन हुन्छ ठाउँ ठाउँमा, त्यसमा चाहिँ हालिदिनु जम्मा गरेर होइन, जथाभावी चाहिँ नफालिदिनु कि है, एकदम नराम्रो देखिने कि। त्यो हुन्छ नि बाटोमा गोराहरू नि अब टुरिस्टहरू नि घुम्न आउँछ होइन, उनीहरूलाई नि नमजा लाग्छ नि त है। यहाँको त वनमा पनि कति फोहोर भन्छ नि त। म तल चाहिँ तालो खालि देखिएको छैन कि यहाँबाट रुखहरूले चाहिँ कि त। यो चाहिँ काफलको रुख रहेछ है, काफल फल होइन ल। अब म चाहिँ यो चाहिँ रेस्ट पोइन्ट हो क्या। अब हाम्रो जङ्गलहरूमा चाहिँ हाइकिङ गर्ने ठाउँमा चाहिँ यस्तो होइन, चौतारीहरू एउटा रेस्ट पोइन्ट हुन्छ क्या। म चाहिँ यहाँ रेस्ट गर्छु होइन, पानी सानी खान्छु, तिर्खा लाग्यो। म चाहिँ त्यो रेस्ट पोइन्टमा चाहिँ धेरै बेर बसेन होइन। उहाँ अलि माथि चाहिँ ठ्याक्क अब ताल देखिन्छ क्या, अलि वनभित्रबाट नै, अनि ताल पनि देखिन्छ। अनि के भन्छ अरे, टक्क लेक साइडको भ्यू पनि देखिन्छ क्या टाइपवाला। अनि टक्क उता माथि गएर बस्छु है, अनि टक्क भिडियो निकाल्छु। गर्मी चाहिँ खत्रै छ हौ होइन, पसिनै पसिना भइगयो कि। के गर्ने है, कागजहरू टिपिदिन्छ। अझै अघि एक प्लास्टिक खनायो नि होइन, अहिले पनि यति भइसकेछ जम्मा गरेर। अगाडिबाट चाहिँ हाम्रो फरेनरहरू साथीहरू आउनु भएको छ है। हेलो नमस्ते।
Namaste.
Yeah, how are you?
You want monkey?
Yeah, I'm cleaning the forest road trails.
Maybe 100 meter monkey.
Oh, there is a monkey. Yeah, okay. Okay, bye bye. Bye. धेरै खासै ढङ्ग त छैन क्या मेरो नि बोल्ने त है, त्यही पनि बाल छैन क्या, भक्का कुरो फेरि इङ्ग्लिस त ढुक्क हो कि। माथि बाँदर छ अरे 100 मिटरभन्दा माथि भनिदिनु कि रे मैले। ल रहेछ नि म देखाउँछु है। ऊ हाम्रो अर्को झिल्के सोल्टी आएको छ अगाडिबाट होइन। हेलो नमस्ते।
Namaste.
Where are you from?
From Moldova, a small country near Romania.
Oh, Romania.
Yes.
Nearby Romania. Nearby Romania, Romania.
Yes, nearby.
Yeah, okay.
Yes, we are neighbors.
And how's your trip? How's your trip?
Oh, very good, very good.
Yeah, I am just cleaning the forest, yeah, route.
Oh, you do the very good thing.
Yeah, hiking routes. Yeah. Hello, namaste.
Namaste. Okay.
Nice to meet you. Okay, bye-bye.
Bye-bye.
Take your time. Enjoy your days. Okay.
आफै पऱ्यो कि है, सोल्टीहरू त पुरा नाङ्गै हिँड्दैछ त, म्याच नि छातैभरि भुत्ला देखाउँदै। जस ठिक छ नि होइन, उनीहरूलाई नै राम्रो लाग्छ क्या यो देख्दाखेरि। यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ ठिक रहेछ। जस्तै यस्तो के भन्छ अरे, के भन्छ घुमन्तेहरू नै रहेछ होइन, जो चाहिँ ठाउँहरू सफा गर्दै हिँड्दो रहेछ भन्छ क्या। ल त यहाँबाट चाहिँ फेवाताल देखिन्छ है। ओए बाँदर रहेछ। त्यो चाहिँ लेक साइड है, यो चाहिँ फेवाताल ट्याक्क। बाह्र मन्दिर देखिन्छ कि देखिँदैन, अहिले नदेखिँदो रहेछ। बाँदर चाहिँ देखिन्छ, माथि झाप्पु हान्ला यार। कति फोहोर गरेर रहेछ यार, होइन? यसरी कागज सर्छ, फोहोर चाहिँ नगरौँ कि भन्छु कि म यार। अच्छा, कति भयो तिमीले। म चाहिँ एकछिन यहाँ रेस्ट गर्छु है, अनि यो फोहोरहरू सबै टिपेर होइन टक्क सफा राख्छु कि यो ठाउँ, होइन? टक्क आएर बस्न मान्छेलाई नि आनन्द आओस् न होइन। र यो फोहोर गर्ने मान्छेलाई चाहिँ के भन्छ भने, तिमीले घरमा चाहिँ तिम्रो घरमा पनि यस्तै नै फोहोर राख्छौ कि के हो र होइन। सफा गर्न सिक, सफा गर्नु मन छ भने आफ्नै घरबाट सुरु गर, कोही आएर सफा गरिदिनेवाला छैन। तर यस्तो जथाभावी जङ्गलहरूमा चाहिँ फोहोर नगर्नु है, जति भइगयो यार। म चाहिँ लगभग नजिक आइपुगेँ। यो वनहरू चाहिँ मैले सफाइ गर्दैछु। मैले ग्लोभ्स ल्याउन बिर्सेछु कि, यो पिकनिक खाएर यसरी चाहिँ फोहोर नफालिदिने। हजुरहरूलाई मेरो काम मन पऱ्यो भने चाहिँ सपोर्ट गरिदिनु है, मन परेन भने मैले जबरजस्ती गर्नु पनि भन्दैन होइन। धेरै फोहोर देखेको ठाउँ चाहिँ यहाँ है, यो पिकनिक ड्राई पिकनिक गरेर यसरी चाहिँ जताभावी फोहोरहरू चाहिँ नफालौँ होइन। अन्त यत्रो धेरै फोहोरहरू यहाँ वरिपरि एउटा डस्टबिन पनि राखिदिनु है। यहाँ पहिला अब देख्दैछ, म चाहिँ अब बार बार यो जङ्गल उक्लिनु हुँदैन होइन, तर यसरी फोहोर चाहिँ नफालिदिनु, अडिएन कि। प्लास्टिक नपुगेर क्या एउटा हल्का चाहिँ युजको लायकको प्लास्टिक भेटाएँ, त्यसलाई युज गर्छु। यो ठाउँमा चाहिँ दुई पोका फोहोर निस्क्यो है। आउनुहोस् होइन, खानुहोस्, पिकनिक खानुहोस्, ड्राई पिकनिक गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, गर्नुपर्छ। तर यो होइन कि यस्तो चाहिँ नगर्नुहोस् है, यस्तो जथाभावी फाल्ने काम चाहिँ नगर्नु होइन, वन जङ्गललाई चाहिँ स्वच्छ र सफा राखौँ है। मैले यो ठाउँमा चाहिँ दुई प्लास्टिक बनाएँ है, यसलाई चाहिँ म माथि डस्टबिनमा लगेर हालिदिन्छु। अहिले बाटोमा डस्टबिन भेट्यो भने म चाहिँ लगभग स्तूपाको नजिक आइपुग्न लागिसक्यो। अनि मैले चाहिँ यो रानीवनको यो हाइकिङ ट्रेल चाहिँ अब लगभग मेरो आजको लागि चाहिँ सकिन्छ होइन। म हजुरलाई माथि गएर ट्याक्क कहाँनिर निस्किन्छ म त्यो ठाउँ चाहिँ देखाउँछु है। अनि यो फोहोरहरूलाई चाहिँ त्यहाँ एउटा डस्टबिनमा लगेर हालिदिन्छु। अनि के भन्छ अरे, अझ एकदम तिर्खा लाग्यो, पानी खान्छु है। तिम्रो गीत गाउँछ गीत गाउँछ। यो चाहिँ सादा पानी हो, नर्मल वाटर। अहिले चाहिँ मलाई लेमन वाटर खानु मन लाग्यो, त्यसको लागि चाहिँ मैले लेमन वाटर पनि लिएर आएको छु। अनि फ्रिजिङ गरेको थिएँ, अब लेमन वाटर खान्छु। आनन्द आयो कि, यस्तो हरियो वन होइन, अहिले त कति सफा देखेको कि। अघि त बस्नै मन नलाग्ने भएको थियो कि, यस्तो फोहोर थियो कि। अनि अहिले चाहिँ टक्क सबै कागजहरू टिप्यो नि त होइन, यो दुई पोका भइसक्यो नि त। अनि त्यो सबै टिपेर भ्याएपछि चाहिँ क्या क्लिन देख्यो कि, आनन्द क्या, चिलमा यहीँ बस्दिउँ जस्तो फिल भइरहेको कि, टक्क आनन्द होइन। यो रुखमा आलस लाग्यो, छुट्टै मजा आउँछ कि, शीतल होइन। घरतिर भएको गर्मी भएर यता पङ्खा चलाउन पर्ने होइन, यता हम्किन पर्ने दिँदै होइन। अनि के भन्छ त्योभन्दा त जङ्गलतिर आयो टक्क होइन, यता ट्याक्क सफा पनि भयो, ठाउँ कति राम्रो देखेछ। अब भोलि चाहिँ म कतै जाँदैन, किनकि भोलि चाहिँ टक्क साथीभाइहरूसँग यसो टाइम पास गर्छु। अनि पर्सि चाहिँ हेरौँ म कहाँ जान्छु, त्यो चाहिँ म ठ्याक्कै अब थाहा हुँदैन कि। अब उता मट्टीखान जान पनि सक्छु, उता तारेभिर जान पनि सक्छु होइन, अनि थाहा छैन। अब बिस्तारै फेरि अब अन्नपूर्ण बेस क्याम्प पनि जाँदैछु, अनि सायद त्यता पनि यस्तै भिडियो आउँछ। उता पनि जस भन्नुपर्ने छ क्या, त्यताको त्यो बाटोमा हिँड्ने मेन भनेको त हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ फोहोर नगरिदेऊ भन्छ क्या। खायो सात टक्का चक्लेट खायो अनि फालिदियो कि, त्यो चाहिँ नगरौँ, पकेटमा राखौँ। अनि गोराहरूको अगाडि चाहिँ ओपन टोइलेट अनि कागज फाल्ने काम चाहिँ नगर, उनीहरूले झन् नराम्रो सोध्छ, ए तिमीहरू आफै यस्तो फोहोरी रहेछ, सबै तेरो देश फोहोर भएर रहेछ भन्छ क्या फेरि। त्यही भएर सायद मेरो आवाज अलि सानो आयो होला, म फेरि बिस्तारै बोल्छु, अलि चर्को छैन क्या मेरो भोइस चाहिँ। अब चर्को बनाउन छ, नुन खाएर चर्को बनाउने कि कागती खाएर है, अब त्यो हुँदैन, आत्मैबाट चर्को बनाउनु पर्छ। केही छैन, यस्तै हो वाइल्ड ट्रेल्सको यात्रा, जङ्गलतिर हिँड्यो, रमायो, खुसी यसैमा मिल्छ होइन। न तनाव भन्यो होइन, तनाव पनि हुँदैन कि। सायद बिस्तारै अब म क्याम्प पनि गर्छु होला, जस गर्छु होला भन्दा पनि गर्छु नै। त्यहाँ यस्तो वाइल्ड जङ्गलभित्र चाहिँ अलिकति बर्खाको टाइममा चाहिँ अलिकति रिस्की हुन्छ, किनकि चट्याङ पर्ने होइन, पहिरो जाने, बाढी पहिरो हुन्छ नि त। अब बर्खा लाउनु लाग्यो, जस नजिकै पोखराको नजिकै ठाउँहरूमा भनौँ कि के भन्छ अरे, अब यो पुम्दीकोटनिर होइन, जहाँबाट चाहिँ पोखराको भ्यू देखिन्छ, सनराइज हेर्न मिल्छ त्यो ठाउँहरू, त्यहाँ पनि राम्रो राम्रो ठाउँहरू छ क्याम्प गरेर बस्नको लागि, मट्टीखान छ होइन, अनि हुडीकोटहरू छ। म त्यो सबै ठाउँहरू पनि गर्छु। भ्यायो भने डे क्याम्प गराइदिन्छु। अब भ्याएन भने भ्याएसम्म चाहिँ डे नाइट दुइटै गर्छु। नभ्याएको खण्डमा त अब म धेरै त गर्न सक्दैन, किनकि घरबाट नि टाढा, एक्लै एक्लै हिँड्ने हो जाने नै होइन, मेरो कुनै टिम पनि छैन। त्यो भएर हजुरहरूलाई मन पऱ्यो भने, मेरो काम मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नु होइन, सपोर्ट गरिदिनु, त्यही हो। त्यो दाइको हराएको बाख्रा चाहिँ भेटेछ बोकोले, के भन्छ अरे, डेटिङ गएको थिएँ क्या, झोलामा हिँड्नु पुग्यो होइन। घाँस लगाउनु पनि त ह्याट हो कि घाममा है, घाँसमा ह्याट पनि थियो कि, तर अलिक जोकर देखिन्छ है, त्यो भन्न लागेको फन्नी देखिन्छ कि मेरो अनुहारमा चाहिँ। उतै कोचार्दै ल अब यहाँबाट चाहिँ जानु पऱ्यो। हेर्नु त अघि चाहिँ कति धेरै फोहोर थियो कि यहाँ होइन, अहिले चाहिँ कति सफा देखेको कि, टक्क यस्तो सफा गरेर बरु बस्नु खानु रमाइलो गर्नु केही भएन कि, तर फोहोर चाहिँ नगरिदिनु न है जङ्गलमा है। म चाहिँ आज यति धेरै फोहोर निकालेँ मैले यो ठाउँबाट। अब चाहिँ यो चाहिँ ऊ त्यहाँ माथि डस्टबिनमा लगेर हालिदिन्छु। अब यहाँबाट चाहिँ म अब त्यहाँ स्तूपानिर चाहिँ, स्तूपाभन्दा अलिकति तलपट्टि त्यो जुन चाहिँ त्यहाँ एउटा भाइको रेस्टुरेन्ट छ। अब हजुरहरू यताबाट हाइकिङ गरेर होइन टक्क त्यहाँ गएर चिया नास्ता खान पनि मिल्छ होइन। म त्यहाँनिर पुग्छु, म हजुरहरूलाई देखाउँछु है अब कहाँनिर निस्किन्छ भन्ने कुरा। चिकन खाएँ होइन, यसरी फालिदिन्छ कि, त्यो चाहिँ नगरौँ है, नगरौँ, नराम्रो बानी हो क्या यो। जङ्गलमा यसरी नफालौँ न, जङ्गल होस् या बजार होस् क्या, कतै पनि होइन, यसरी चाहिँ नफालौँ है। अबदेखि यो डस्टबिन चाहिँ यहीँ रहेछ। अब म चाहिँ यो सबै यहाँ खनाउँछु है। अनि ल अब यो डस्टबिन पनि आइपुग्यो, यहाँ छ डस्टबिन है। हेर्नु यस्तो राम्रो ठाउँ छ कि, यस्तो ठाउँ फोहोर गर्दा त कस्तो नमजा लाग्ने कि। मैले उ त्यहाँ कलेक्सन गरेको योहरू चाहिँ मैले उ त्यहाँ हाल्दैछु है। युज मी ओपन चाहिँ ढोका रहेछ क्या, पोखरा चाहिँ यहाँ क्यान्सल पनि भएको छ। धेरै ठिकै छ, अट्दैन यहाँ। सकभर फोहोर मलाई सकभर आफ्नो फोहोर आफै लैजानुहोस्, यस पवित्र क्षेत्रमा जथाभावी फोहोर नगरौँ। सुन्नुभयो नि होइन, त्यहीँ नोटिस लेखेको छ जथाभावी चाहिँ फोहोर नगरौँ भनेको छ नि त, तर गरिदिइरहेछ कि। यहाँ आफै पनि पढ्न सक्नुहुन्छ है, सकभर आफ्नो फोहोर आफै लैजानुहोस्, यस पवित्र क्षेत्रमा जथाभावी फोहोर नगरौँ। सकेसम्म अब लान गाह्रो भयो, यी यस्तो ठाउँ डस्टबिनहरूमा चाहिँ हालेर छोडिदिउँ है। मैले चाहिँ सबै आजको टिपेर चाहिँ ल्याएर यसमा हालिदिएँ। अब यहाँबाट चाहिँ अब म ठ्याक्कै धेरै छैन, एराउन्ड 2 मिनट्समा चाहिँ म माथि निस्किन्छु। ल बाई। ल यता साथीहरू, मेरो आजको यात्रा चाहिँ जङ्गल चाहिँ अब लगभग भ्याइयो होइन। अनि सरसफाइ यताउता जस आफूले आँखाले देखेको चाहिँ सबै गरिदिएँ होइन। अनि लाज मान्नु हुँदैन क्या यो सरसफाइ गर्नु होइन। टक्क आफूले देखेको हो होइन, फोहोर मैलाहरू चाहिँ सबै सफा गरिदिएँ। जस ठिक छ, हजुरहरूले पनि देख्नुभयो भने चाहिँ योहरूलाई टिपेर डस्टबिनमा हालिदिनु होइन। अब म चाहिँ अब यो जङ्गल चाहिँ लगभग भ्याइयो होइन, यो त भर्याङको बाटो छ। अब म चाहिँ ठ्याक्कै स्तूपानेर चाहिँ आइपुग्न लागेँ। ल अब म हजुरहरूलाई चाहिँ कहाँनिर निस्किन्छ यो बाटो चाहिँ त्यो देखाउँदैछु है। यही नै हो भर्याङको बाटो होइन। अझै निस्किन आँटिसक्यो। म चाहिँ ट्याक्कै स्तूपाभन्दा तल निस्केँ है। यो चाहिँ पढ्न सक्नुहुन्छ है ट्याक्क। यहाँ चाहिँ कुसुम खाजा गर्छ ठ्याक्क। यो जङ्गलको हाइक गरेर भ्याएपछि चाहिँ यहाँ खाजा नास्ता खान यहाँ रुक्दा नि हुन्छ है। स्तूपा चाहिँ उता छ भने त्यो हो। म चाहिँ आज यहीँसम्म मात्र, धेरै टाढा गएन है। अब यहाँ एकछिन बस्छु। आन्टी यहाँ चाहिँ आनन्दको बस्ने ठाउँ छ कि है, एकदम राम्रो। यहाँबाट उता चाहिँ मट्टी खान देख्छ होइन, हल्का स्याहाँ भइगएको छ कि। ल बस्नको लागि चाहिँ सुइटेबल ठाउँ छ यहाँ। अनि यहाँ चाहिँ खाजा नास्ता पाउँछ।
तपाईँले यो
जति नै गर्मी भए पनि चिया चाहिँ खान छोडिँदैन। म यहाँ चाहिँ नास्ता छ टक्क होइन, चिया खाँदैछ। अनि आजको मेरो यात्रा चाहिँ यहीँसम्म होइन। ओके, सी you. अब चाहिँ नेक्स्ट डे चाहिँ जस मैले अर्को ठाउँ देखेको छु एउटा, त्यहाँ जान्छु। अर्को एउटा नयाँ ठाउँ देखेको थिएँ, ऊ त्यो पारिपट्टिको डाँडामा हो। अनि भोलि त जाँदिनँ होला, र पर्सितिर चाहिँ त्यो ठाउँ जान्छु होइन। जस अब हजुरहरूलाई मेरो आजको यो रानीवनको चाहिँ यात्रा होइन कस्तो लाग्यो होइन, मेरो काम कस्तो लाग्यो र मेरो भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यही नै हो, ल bye bye, see you on next destination है। अब कहाँ हुन्छ थाहा छैन, अब जहाँ भए पनि राम्रै भिडियो लिएर आउँछु।
होइन, त्यो पनि आज दिनको लिएर लेभल हेरेको मात्रै हो।
आजलाई चाहिँ यति नै भनौँ है।
सबै मैले डाँडाको माथिको उठाएको लेभल, लेभल, यहाँ सबै लेभल र यो भयो।
हल्का त्यो एन्टी लाइट परेको भएर चाहिँ आँखा हेर्न नसकेँ।
अब यो कुरा होला
आजलाई यति नै, bye bye, see you on next video. अरे यो यस्तो भन्दा मुनिबाट चाहिँ घरतिर जाँदै हो होइन। घाम चाहिँ डेन्जर लाग्यो रहेछ कि, गर्मी भयो होइन। ल अर्को भिडियोमा भेटौँला, बाई बाई होइन।